आज हाम्रा निमित्त धेरै ऊर्जाको विषयवस्तु बनेको छ। आज नेपाली नागरिकका निमित्त भोलिको दिनमा 84 पछि सास फेर्नका निमित्त यति धेरै मान्छे आज लगभग लगभग उहाँलाई प्रतिशोधको राजनीति गरेर, निषेधको राजनीति गरेर उहाँलाई आज जेलमा राखिएको छ।
सङ्गठन बनाउनु पर्यो। तपाईँ लास्ट टाइम बोलेर समितिहरूको लागि उ गर्नु है।
र अर्को सूचना पनि यहाँहरूलाई म भन्न चाहन्छु, अहिले 2 2:30 बजे उहाँ काठमाडौँ जेल सरू आउँदैछ उहाँको, त्यसमा पनि साथीभाइहरू जानु भनेर एउटा सूचना पनि आएको छ।
लास्ट टाइम सङ्गठन हुन्छ, उहाँहरू निस्केपछि लिखु साथको बिच युवाहरू राखेर सङ्गठन समिति बनाउनु पर्ने हुनाले तपाईँ गर्नु होला है।
यस कार्यक्रमका सभापतिज्यू, जिल्ला कार्य समिति सभापतिज्यू, बागमती प्रदेश सदस्यज्यू, तमाम लिखु साथका साथीहरू, मैले कुरा गर्दा मैले राजनीति मात्रै आज कुरा गर्नेछु। म थोरै 2 मिनटभन्दा टाइम लिने छैन। पुराना पार्टीहरूले भ्रष्टाचार गरे, राष्ट्रिय स्वतन्त्र पार्टी जब जन्मिसकेपछि यो कुराहरू जनजनमा थाहा भयो। आज एउटा इतिहास बन्दैछ, आज नेपाल अब पक्कै बन्छ भन्ने विश्वासका साथमा यति तमाम विज्ञ साथीहरू, इन्जिनियर साथीहरू, डाक्टर साथीहरू, फिलोसफरहरू, पुराना आइजीहरू, पुराना डिआइजीहरू, पुराना न्यायाधीशहरू, रिटायर तपाईँको सेनापतिहरू, सबै तमाम नेपालीहरू आज त्यहाँ जोडिनु भएको छ। पक्कै पनि मभन्दा उहाँहरू विज्ञ भएरै उहाँहरू बुझेरै जोडिनु भएको होला। आज हामीले ओखलढुङ्गामा बिउ रोप्ने शोभा कार्कीलाई पनि मैले सम्झन चाहेँ। उहाँले थोरै भोट ल्याएको भए पनि अब ओखलढुङ्गा निर्माणका निमित्त रवि लामिछानेले खोल्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा म जोडिएँ भने बनाउन सक्छु भन्ने एउटा सानो बच्चाले हिँडेको महिलाले रोपेको बिउ आज लिएको साथमै यति भयो भने ओखलढुङ्गाभरि हामी धेरै भइसकेका छौँ। त्यसैले कृष्ण सरको परिवारलाई म धन्यवाद दिन चाहन्छु। मैले अब धेरै कुरा नगरी के भन्न चाहेँ यहाँहरूलाई भने आज यो भेला म एकदमै ऐतिहासिक छ। म सरलाई भन्न चाहन्छु, फोटो खिचिदिनु र राखिदिनु होला भोलिका निमित्त यो 84मा यही फोटो नै लिखु निर्माणका निमित्त सार्थक हुनेछ। यति भन्दै गर्दा मैले यहाँहरूलाई जोड्नुपर्छ, आज तमाम नागरिकहरू 84मा भोट दिनका निमित्त ऊर्जाका साथ अगाडि त बढ्नु भएको छ, तर हामीले पार्टीको क्षमता, भोलि गर्ने काम, भोलि हाम्रो दृष्टिकोण हामीले सार्वजनिक रूपमा यथार्थ रूपमा हामीले गर्न सक्ने काम, सत्य कुरा मात्रै लान सक्यौँ भने यो पार्टीको सङ्गठन विस्तार हुनेछ, अगाडि बढ्नेछ।
आउनुहोस् न यता, यता, यहाँ ठाउँ
यद्यपि यो पार्टीमा हामीले भोलिसम्म यो पार्टीको ऊर्जा, आकाङ्क्षा र हुटुटीलाई हामी आफैभित्र मार्यौँ भने हामी ओखलढुङ्गा बदल्न सक्दैनौँ।
आउनुहोस् न यता।
आज ओखलढुङ्गा विश्वका 7 अरब मान्छेसँग बाटो जोडिसकेको ओखलढुङ्गा हो। सिद्धिचरणले चिनाएको ओखलढुङ्गा हो, बलबहादुर राईले चिनाएको ओखलढुङ्गा हो, बीपी कोइरालाले चिनाएको ओखलढुङ्गा हो, मदन भण्डारीले चिनाएको ओखलढुङ्गा हो। 7 अरब जोडिएका छौँ। तर 7 अरब मान्छेहरू ओखलढुङ्गा किन आउने भन्दा आउने कारण छैन। त्यो कारण राष्ट्रिय स्वतन्त्र पार्टीले 84 पछि पक्कै बनाउनेछ। कृष्ण सरकै हुटुटीमा हामीले प्रदेशमा पास गरेका छौँ। पानी र जमानीलाई हामी पहाडमा कसरी राख्न सक्छौँ? विराटनगरमा त सम्म ठाउँ छ, विराटनगरमा उखु फल्ला, विराटनगरमा रोजगारी होला, उद्योग धन्दा पनि दुई चारवटा मारवाडीका छन्, तर ओखलढुङ्गामा केही पनि छैनन्। कसरी पानी र जमानीलाई पहाडमा राख्न सकिन्छ त भन्दा हामी सबै साथीहरूले मिलेर एउटा तपाईँको आयाम बनायौँ। त्यो आयाम आज पनि केन्द्रसम्म पनि आइपुगेको छ। नागरिकलाई उत्पादनमा जोड्ने, उत्पादनलाई बजारमा जोड्ने र बजारलाई अन्तर्राष्ट्रिय बजारमा जोड्न सके मात्र हामी पानी र जमानीलाई राख्न सक्छौँ। किनभने हामी आज आधुनिक कृषिमा जान सकेनौँ भने, आज हामी यावत 7 अरब मान्छेलाई ओखलढुङ्गामा जोड्न सकेनौँ भने, आज हामी विद्वानलाई जोड्न सकेनौँ भने आज के भनिन्छ भने काठमाडौँबाट लिखु टाढा छ भनिन्छ। तर 84 पछि हामीले बनाउन सक्यौँ भने लिखुबाट काठमाडौँ टाढा बनाउन सकिन्छ। यहाँ तमाम विदेश गएर आउनुभएको साथीहरू हुनुहुन्छ होला। तपाईँहरूले देखेको विदेश सबै मान्छेले बनाएको विदेश हो, मान्छेले बनाएको सुविधा हो। त्यसैले यहाँ माफिया र बिचौलियाले गर्दा मुलुकभित्रको माफिया र बिचौलियाले नेताहरूलाई किनबेच गरिदिएर, नेताहरूलाई खरिद बिक्री गरेर आफ्नो तपाईँको आर्थिक लोभका कारणले माफियाहरूले नेताहरूलाई खरिद बिक्री गरिदिएका कारणले आज मुलुक अत्यन्त अप्ठ्यारो अवस्थामा छ। 30 खरब ऋण भइसकेको छ। ऋण केमा भएको छ? टावर बनाउनु भएको छ। म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। नगरपालिकाले 10 करोड सदरमुकाम आम्दानी भएको छैन। रासोपाले त्यस्तो विकास 84 पछि गर्नु हुँदैन भन्ने मेरो आह्वान पनि छ। म यो केन्द्रसम्म पनि यो आवाज पुर्याउनेछु। जे कुरामा उत्पादन हुँदैन, जे कुरामा नागरिकका निमित्त फलदायक हुँदैन, त्यो विकास हाम्रा निमित्त आवश्यक छैन। स्वास्थ्यमा जोड दिएको छैन। किन जोड दिएको छैन? कमिसन खान नपाएर जोड दिएको छैन। बाटोमा किन जोड दिन्छ? बाटोमा कमिसन मिल्छ र जोड दिन्छ।
पुराना पार्टीहरूलाई हामीले हिजो पनि खबरदारी गरेका थियौँ, त्यही पार्टीमा बसेर हामीले सकेनौँ, आजित भयौँ। त्यसैले गर्दा म आज पनि रवि लामिछानेज्यूलाई किन सम्मान गरिरहेको छु भने तपाईँले एउटा हामीले गर्न नसकेको, पार्टीभित्र गर्न नसकेको विद्रोह, पार्टीमा भएको बेथिबी हामीले औँल्याउन सकेका थिएनौँ, हामी त सक्ने परिस्थितिमा थिएनौँ। त्यसैले आज तपाईँले एउटा युवालाई, एउटा ऊर्जालाई, एउटा हुटुटीलाई, एउटा मुलुक बनाउने सपनालाई सार्थक गर्नु पार्टी खोलिदिनु भयो। त्यसैले पनि पल पलमा म रवि लामिछानेलाई सम्झिरहन्छु, यहाँहरूले पनि सम्झिनु होला। हामीसँग हुटुटी छ, लिखु बनाउने हुटुटी छ, तर लिखु बनाउने हुटुटीसँगै हामीले के पनि गर्न बिर्सिनु हुँदैन भने हामी आफ्नो कामलाई छोडेर 24 घन्टा राजनीतिका नाउँमा हामी हिँड्यौँ भने हामीले भोलि करप्सन गर्नुपर्छ। त्यसैले आय आर्जन पनि गर्नु जरुरी छ। एक छाक भात खान सक्ने, एक जोड कपडा लाउन सक्ने क्षमता भएको साथीहरू अगाडि जो बढे पनि हुन्छ। मैले त भन्ने गरेको छु, आउनुहोस् तपाईँ आजैबाट म सांसद भएर केही नीति नियमहरू नेपालमा चेन्ज गराउँछु, जो कुरा नागरिकका निमित्त फाइदा हुन्छ। आज म धुले बाटोलाई पिच गर्छु, आउनुहोस्, पिच गर्न सक्ने क्षमता राखेर आउनुहोस्, त्यो हुटुटी बोकेर आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। हामी नि होइन, हामी नि हुनुपर्छ भन्ने राजसभाले राख्दैन, न किशन सर राख्नुहुन्छ, न म राख्छु, न कुमारजी राख्नुहुन्छ, न सचिवजी राख्नुहुन्छ। तपाईँहरू सबै हामी समान मान्छे हौँ। जब तपाईँले अधिकार पाउनुहुन्छ, तपाईँसँग जब इमान्दारितालाई सम्पत्ति बनाउने क्षमता छ भने तपाईँ बनाउन सक्नुहुन्छ, म मात्रै होइन, अर्को मात्रै होइन, बनाउन सक्नुहुन्छ। तर दृढ सङ्कल्प हुनु पर्यो। आज केन्द्रमा बसेको साथीहरूले संसद भवनमा संसद जस्तो बनाएका कारणले 21जना मान्छेसँग, यत्रो 3 करोड नेपालीसँग तपाईँको नडराएको एमाले काङ्ग्रेस आज 21जना सांसदसँग डराइरहेको छ। आज यत्रो 3 करोड नेपाली नागरिकहरूसँग नडराइराखेको तपाईँको एमाले काङ्ग्रेस र माओवादी आज 33 लाख हस्ताक्षरमा डराइरहेको छ। किन? क्षमताको लागि होला, क्षमताका कारणले होला। त्यसैले हामीसँग क्षमता छ, हामीले त्यो क्षमता प्रफुल्लित गर्ने, हामीले त्यसलाई कामयाब बनाउनेमा लाग्यौँ भने आज यति लिखुले ओखलढुङ्गा हल्लाउँछ। मलाई लाग्छ लिखुले ओखलढुङ्गा अब हल्लायो। तर हामीसँग भएको क्षमता, हामी जोडिँदै जाने साथी, जनतालाई गर्नुपर्ने न्याय, कहाँ के सुविधा गर्नुपर्ने हो, कहाँ के मनस्थिति बनाउनु पर्ने होला। अब ब्लु प्रिन्ट केन्द्रमा बन्दैछ, सभापतिज्यूले पनि यो कुरा त भन्नुहोला, बन्दैछ। लिखुलाई के गर्दा राम्रो हुन्छ सोच्नु होला। केन्द्रमा के गरिएको हिजो एमाले काङ्ग्रेस हुँदा भने यस्तो भएपछि यसो हुन्छ भनेर नेपालभरि लागू गरियो। काठमाडौँको पुतली सडक र लिखु 7मा एउटै नियमले काम गर्दैन, एउटै विकासले काम गर्दैन। हिजो त्यसरी विकास गरिएको छ। त्यसैले अबको विकास भनेको लोकतन्त्रमा सङ्घीयता भनेको तपाईँलाई गाउँमा चाहिएको छ पानी, यसले पठाउँछ औषधि। तपाईँलाई चाहिएको छ लिखुमा औषधि, तपाईँलाई पठाउँछ भेउ टावर अथवा अग्ला डाँडामा टावर। तपाईँलाई चाहिएको छ राम्रो प्राविधिक शिक्षा, यसले पठाउँछ तपाईँको संस्कृतमा पढ्नुपर्छ भनेर पढ्न मिल्दैन। त्यसैले गर्दा लिखुमा के चाहिएको त्यो ब्लु प्रिन्ट पनि केन्द्रमा तयार हुँदैछ। जिल्लालाई अब हामी कलेक्सन गर्छौँ। त्यसैले अहिले तपाईँ हामीले एउटा 84मा इतिहास गर्ने, इतिहास बनाउने मौका मिलेको छ। तपाईँ हामीलाई अब बाहिर जाने साथीहरूले दुबई, कतार, मलेसिया, अमेरिका, अस्ट्रेलियाको साथीहरूले भन्नुहुन्छ 84मा तिमीहरू त त्यहीँ थियौ, हामी त यहाँ दुःख पसिना बगाइरहेको थियौँ, हामीलाई आउन टिकट गाह्रो भयो, हामी यस्तो समस्यामा थियौँ, तर 84मा आएको मौकामा पनि तिमीहरूले खट्न नसकेपछि मुलुक बनेन भनेर उहाँहरूले गाली गर्नुहुन्छ। त्यसैले साथीहरूले यो कुरालाई राम्रोसँग ध्यान दिएर विदेशमा बस्ने साथी होस् वा स्वदेशमा बस्ने साथी होस्, उहाँहरूको चित्त नदुखाउन, नागरिकको चित्त नदुखाउन हामी सबै जोडिनुपर्ने, हामीले ऊर्जा लिनुपर्ने, हामीले साहस इन्करेज गर्नुपर्ने, हामीले बुद्धि र विवेक पुर्याउनु पर्ने अब दिन आएको छ। कि थाल्नु हुँदैन थियो, तर हामीले थाल्यौँ। थालेपछि अब किन छोड्न मिल्दैन भने काका तपाईँलाई एकचोटि 84मा भोट बदल्ने मौका आएको थियो, तपाईँले नबदले बापत म आज खाडीमा बाक्साभित्र आउनु पर्यो भनेर मेरो बाउ बाक्साबाट आउनु पर्यो भने एउटा नाति रोयो भने तपाईँको आँखाबाट आँसु मात्रै झर्दैन, तपाईँ बाँचेको जीवन पनि सार्थक हुँदैन। त्यही हुटुटीका साथमा मैले पनि त्यो पार्टी छोडेर म यो पार्टीमा आएको। म तपाईँहरूको पछाडि छु, तपाईँहरूको साथमा छु। कुनै हिजो यही रोशन लामा दिदी हुनुहुन्छ, उपनिर्वाचन प्राप्तमा भयो, 5 नम्बर वार्ड मोलुङमा भयो, हामीले 151 मत ल्यायौँ, हामी दोस्रामा, उहाँ मात्रै एकजना सदस्य हुनुहुन्छ। तर त्यहाँ जाँदै गर्दा साथीहरू जोडिनु भयो। हामीले पनि नेतृत्वले पनि विचार गर्नुपर्छ। हामी जाजरले जान्ने वैज्ञानिक त्यस्तो होइन, सबै साथीहरूको सल्लाहले के गर्दा हुन्छ भन्ने भएकोले गर्दा हामी अन्तर्क्रिया कार्यक्रम गरिरहेछौँ, सम्पर्क समिति बनाइरहेछौँ।
आज लिखु जोड्यो, भोलि अर्को ठाउँ जोड्दै जोड्दै जाने हो। आज लिखु जोडिँदै जाँदा आज उभार आएको छ, यतापट्टि चम्पादेवीमा आयो, चम्पादेवीले तपाईँको अहिले मोलुङमा ल्याइरहेछ। मोलुङले जोड्दै जाँदाखेरि यो छोटो समयमा पनि हामी लगभग 4141 हामी मेम्बर भइसकेका छौँ। हाम्रो 12-14 हजार तपाईँको चाहिँ अस्ति हस्ताक्षर भइसकेको छ। यसै गरी जोड्ने, एकले अर्कालाई जोड्ने, जहाँ बसेको छ त्यहीँबाट जोड्नुपर्छ। भने धार गर पैसा खर्च गरेर राष्ट्रिय स्वतन्त्र पार्टी गर्दैन। निर्वाचनमा आर्थिक रूपमा तपाईँको प्रलोभन नदेखाउनु होला। प्रलोभन देखाउने काम रासोपाको होइन। रासोपाले यो काम गर्छु भनेपछि गर्ने दृढ सङ्कल्प बोक्नुपर्छ, इमान्दारितालाई सम्पत्ति बनाउनुपर्छ। रासोपाको साथीहरू चरित्रमा अत्यन्त शालीन हुनुपर्छ। अहिले म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू पनि कुनै पार्टीमा हुनुहुन्थ्यो होला, म पनि कुनै पार्टीमा थिएँ। पार्टीको नेताहरू आज मैले 42 सालदेखि राजनीति गर्दै जाँदा त्यो पार्टीमा कति मान्छेहरू चरित्रमा छन्, कति चरित्रहीन छन्, कति घुस खान्छन्, कति बेइमान गरेका छन्, त्यो हामीलाई सबै थाहा छ। त्यसैले गर्दा हामी चाहिँ शालीन, चरित्रवान र तपाईँको चाहिँ हाम्रो इमान्दारितालाई सम्पत्ति बनाउन सक्दा नागरिकले भोट पनि दिनुहुन्छ, विश्वास पनि गर्नुहुन्छ। त्यसलाई 84 पछि पनि हामीले घात गर्न मिल्दैन, फेरि 89 पनि आउँछ। एकचोटि हामीले 84मा नागरिकलाई धोका दियौँ भने फेरि युवाबाट देश बन्दैन भन्ने कुरा स्लोगन गयो भने यो देश काङ्ग्रेस, एमाले र माओवादीले बेचेर खान्छन्, त्यति बेला हाम्रो अस्तित्व समाप्त हुन्छ। त्यसैले पनि त्यो ड्युटीका साथमा यहाँहरू अत्यन्त जहाँ बसेर लाग्दा हुन्छ, हिँडेको हिँडै गर्नुपर्छ, अरू पार्टी जस्तो होइन। तपाईँ चिया पसलमा हुनुहुन्छ, ती कुरा रासोपाका गर्नुहोला, आफ्ना विचारहरू, नेताका विचारहरू राख्नुहोला। हामी लोकतान्त्रिक व्यवस्थालाई हामी मान्दछौँ। अर्को कुरा अस्ति भन्नुभएको छ, केन्द्रीय नेताहरूले निर्णय गर्नुभएको छ, हामी प्रदेश सभा खारिज गर्छौँ। प्रदेश सभा खारिज गर्न प्रदेश सभामै उठ्नुपर्नेवाला छ, हामीले पालिकामै जित्नुपर्नेवाला छ, हामीले वडामै जित्नुपर्नेवाला छ, हामीले संसदमै धेरै सिट नल्याइकन यी व्यवस्थाहरू परिवर्तन हामीले भनेको छौँ। कार्यकारी प्रधानमन्त्री त्यो ल्याउनका लागि तपाईँले धेरै सिट ल्याउनु पर्नेछ। यो 84को एउटा मौका आएको छ, मुलुक बदल्ने, मुलुकलाई विकास गर्ने, समृद्धि ल्याउने यो एउटा मौका छ। म त अहिले पनि एउटा कुरा तपाईँहरूलाई सुनाएर जान्छु, मिसन 84मा यस्तो बनाउँछ सभापति रवि लामिछानेको पार्टी, हामी सबैको पार्टी, घन्टी पार्टी यस्तो बन्ने छ कि केपी ओली, प्रचण्ड र शेरबहादुरलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा भोट हाल्यो भने मुलुक बन्छ भन्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ। हाम्रो साथ रहन्छ। धन्यवाद, नमस्कार, जय घन्टी।